हेलो, नमस्ते अनि welcome my YouTube channel, welcome my blog. आज चाहिँ अलिकति फरक किसिमको टपिक लिएर आएको छु। कस्तो व्यक्तिहरू चाहिँ रोमानिया नआउँदा हुन्छ अथवा कस्तो व्यक्तिहरू आउँदा चाहिँ रोमानिया राम्रै हुन्छ भन्ने विषयमा रहेको छ आजको भिडियो। र त्यो टपिक सुरु गर्नभन्दा अगाडि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक्स, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। कस्तो व्यक्तिहरू चाहिँ रोमानिया नआउँदा हुन्छ भन्ने विषयमा चाहिँ रहेको छ। इफ तपाईहरु चाहिँ अब मलेसियादेखि लिएर गल्फको जुनसुकै कन्ट्रीमा हुनुहुन्छ, साउदी, कतार, दुबई, कुवेत, जुनसुकै गल्फ कन्ट्रीमा हुनुहुन्छ, तपाईको सेलेरी 80 देखि 90 हजार 1 लाखसम्म कमाइ हुन्छ, त्यति बचत हुन्छ भने चाहिँ रोमानिया तपाईहरुको लागि उचित छैन है। अब किनभने तपाईहरु गल्फमा त्यति राम्रो तलब, आफ्नो राम्रो जागिर छोडेर रोमानिया आएर पनि कमाउने भनेको तपाईको त्यही 70, 80, 90 मिनिमम थोरै मान्छेले मात्रै 1 लाख, 1 लाखभन्दा माथि कमाउनुहुन्छ यहाँ हैन। त्यही भएर 80-90 हजार 1 लाखको कमाइ छ भने तपाईहरु रोमानिया नआउँदा नै हुन्छ हैन। अब यहाँ आउन तपाईहरुको एक त टाइम लस हुन्छ, 1-1.5 वर्ष कुर्नु पर्यो हैन, अनि लगानी गर्नु पर्यो, 9-10 लाख लगानी लिन्छ। त्यति 9-10 लाख लगानी यहाँ लगाएर 1 वर्ष 1.5 वर्ष तपाईँ नेपालमा टाइम लस गरेर यहाँ आएर फेरि त्यही 9-10 लाख कमाउनलाई तपाईँको फेरि 1 वर्ष लाग्छ हैन। त्यो गर्दा तपाईँलाई त अब वर्षमा 9-10 लाख कमाउनुहुन्थ्यो भने साउदी, कतार, गल्फमा, मलेसियामा कमाउनुहुन्छ भने नेपालमा गएर तपाईँको डेढ वर्ष बस्दाखेरि त्यति नै घाटा लाग्छ। फेरि त्यो आएर अब आफूले लगानी गरेको पैसा उठाउनलाई फेरि तपाईँको 1 वर्ष लाग्छ, 2 वर्ष लस त्यसै भइहाल्यो। अब यहाँ आएर कमाउने भनेको त्यही 70-80 हजार, 90 हजार, बढीमा 1 लाख त्यति नै हो कमाउने हैन। त्यो हिसाबले चाहिँ तपाईँहरू यदि गल्फमा अथवा मलेसियामा चाहिँ तपाईँहरू 80-90 र 1 लाख कमाउनुहुन्छ भने त्यही नै उचित हुन्छ। 4-5 वर्ष दुःख गर्नुहोस् अनि नेपाल फर्केर केही गरेर बस्न सक्नुहुन्छ हैन। मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ, किनभने अब यहाँको फ्याक्ट भनेको त्यही हो हैन। 70, 80, 90 हजारदेखि 1 लाखसम्म कमाउने हो। त्यो कमाउनको लागि अब तपाईँहरू आफ्नो जब छोडेर अब कमाइराखेको, राम्रो गरिराखेको, अब जानिराखेको, काम गरिराखेको मान्छे फेरि नेपाल आएर युरोपको चाहिँ उसमा लफडामा पर्नुभन्दा चाहिँ उचित चाहिँ तपाईँ आफ्नै त्यही साउदी, कतार, मलेसियामा नै बसेर राम्रो कमाइ बचत गर्न सक्नुहुन्छ हैन। यदि अब तपाईँहरू चाहिँ टपिक नम्बर 2 मा छ, अब तपाईँहरू धेरै वर्ष मलेसिया गल्फमा हैन बस्नुभयो, दुःख गर्नुभयो, कोसिस गर्नुभयो, तर पनि हर कोसिस गर्दा पनि असफल भयो अथवा भने जस्तो भएन गल्फतिर, मलेसियातिर हैन, अरू देशहरूमा भने अब त्यहाँको हावापानी, घाम, चर्को घाम गल्फको हैन, त्योदेखि एकदम उस नै हुनुहुन्छ, मुक्त हुन चाहनुहुन्छ। अब त्योबाट चाहिँ अलिकति फरक अनुभव गर्न चाहनुहुन्छ भने चाहिँ अब गल्फ, युरोप, गल्फ छोडेर युरोप अथवा रोमानिया पनि आउन सक्नुहुन्छ हैन। नयाँ लाइफस्टाइल र अब युरो लाइफस्टाइल अनि युरोको चाहिँ अनुभव गर्छु, युरोपको अनुभव गर्छु भन्ने भने चाहिँ अब आउँदा पनि हुन्छ हैन। युरोपमा जिरोबाट सुरु गर्नु चाहिँ अब सजिलो छैन क्या है। जो जुन सोचिन्छ त्योभन्दा एकदम फरक छ फ्याक्ट चाहिँ यहाँ हैन। सेलेरी भनेको त्यही हो, अब अहिले 4050 भयो भने पाउने भनेको 2500-2600 नै हो या लेइ हैन। 4050 लेइ बेसिक भए पनि पाउने हामीले त्यही 2500-2600, कसैले 2500 दिएको छ, कसैले 2600, कसैले 2200 पनि दिन्छ हैन, कम्पनी अनुसार छ यहाँ। अब त्यो आफ्नो त्यत्रो छोडेर यहाँ आएर जिरोबाट सुरु गर्नुभन्दा अब त्यही नै ठिक छ जस्तो लाग्छ। यदि कस्तो मान्छे चाहिँ आउने त अब रोमानिया भनेपछि त्यही हो। अब यदि नेपालमा बेरोजगार हुनुहुन्छ, केही अप्सन छैन, केही गर्ने आफूसँग लगानी छैन, तपाईँको इन्ट्रेस्ट छैन गल्फ अथवा मलेसिया जानलाई, म युरोपै जान्छु भन्ने सोच छ, बेरोजगार हुनुहुन्छ भने अब अहिले कम लगानी लाग्ने कम देश भनेकै रोमानिया नै भइरहेछ। त्यही पनि अब फुल सेन्जेन भएदेखि यता अब 60, 6.5, 7मा आउन पाइन्थ्यो पहिला भने अहिले 6 महिना 3 महिनाभित्रै अब 8.5, 9 यताउति गरेर 10-11 लाख लगानी गर्नुपर्छ होइन। अब बेरोजगार हुनुहुन्छ अथवा तपाईँको चोइस युरोप नै छ भने चाहिँ युरोपको रोमानियामा ट्राई गर्न सक्नुहुन्छ है। यदि अब तपाईँहरू, मैले अघि नै भनिसकेँ, यदि राम्रो छ गल्फमा मलेसियामा राम्रो छ भने युरोपको रोमानियामा आउनु जरुरी छैन। यदि तपाईँहरू बरु अलिक ठुलो देशमा युरोपकै अलिक कमाइ हुने देशहरूमा ट्राई गर्न सक्नुहुन्छ है त। त्यही थियो यो चाहिँ छोटो जानकारी। अरू भिडियोमा भेट्दै गरौँ ल, बाई बाई।